हेलो एभ्रिवान, नमस्ते, छ्याजलो स्वागत छ हजुरहरू सबैजनालाई कान्छा कान्छी भ्लगमा। अनि आज चाहिँ साथीहरू म चाहिँ बिहान बिहानै धान लिन जाँदैछु। हिजो राति कति 10 कति 9 बजीतिर कि होइन 7-8 बजीतिर ठेसर लगाएको थियो, अनि धान ल्याउन पाएको थिएन। अहिले चाहिँ हामी बुढाबुढी नै धान लिन जाँदैछौँ। अनि ट्र्याक्टर पनि पाएको छैन, ट्र्याक्टरलाई पनि कन्फर्म गर्नु पर्यो। सो अनि गएर धान बाँड्नु छ, धान बाँडेर, किनभने हामीले चाहिँ अदिया दिएको छ नि त, गर्नु नसकेर भन्दा पनि नभ्याएर हो, सबैजना लाखापाखा भयो अनि गर्ने मान्छे पनि भएन। अनि एउटा खेत चाहिँ अदिया दिएको थियो, त्यही धान आधी आधी गरेर ल्याउनु बाँकी छ। अहिले लिन जाँदैछु। सबैजनाले लास्टसम्म हेरेर माया गरिदिनु होला साथीहरू। Love you all. यो चाहिँ नयाँ धान यो, अनि यताको पुरानो धान, अनि उता कुनाको चाहिँ यो चाहिँ पुरानो धान हो, उता कुनाको चाहिँ नयाँ धान हो। यहाँ चाहिँ भकारी रेडी बनाइराखेको छ धान हाल्नलाई। अनि यो यहाँ थुपारेको जति सब नयाँ हो। यो चाहिँ हामीले गरेको खेतको आफ्नै खेत। अनि अर्को चाहिँ अब अदियाको खेतको आउँदैछ, त्यो चाहिँ त्यो भकारीमा हाल्ने भनेर, त्यो चाहिँ भिन्दै धान हो। हेर्दै गर्नु होला सबैजनाले कान्छा कान्छी भ्लग लास्टसम्म। साथीहरू मेरो पछाडि हजुरहरूले देख्न सक्नुहुन्छ लपक्कै लाएर के सुकाएको भनेर, त्यो चाहिँ मासु हो। अनि मासु उठाएको के अरे उखालेको काटेको भ्लग चाहिँ बनाएको छैन। अनि यो चाहिँ काटेर हामीले सुकाइसकेको छ। अब यसलाई पनि ठेसर लाउन बाँकी छ। हाम्रो यो माथिको यो चाहिँ हाम्रो पराल टाउवा, यसलाई अझै पनि पराल ल्याएर चुलाउनै बाँकी छ। अनि माथिको पराल चाहिँ दिनेश दाईहरूको। काम मेरो अझै सकेको छैन, जाडो सुरु भइसक्यो साथीहरू। यस्तो यस्तो बाक्लो बाक्लो लुगा लाउनु पर्छ। ल मेरो सोल्टीको बाइक पनि स्टार्ट भइसक्यो। अब हामी चाहिँ लाग्छौँ है साथीहरू खेततिर। यहाँमा शीतले त लफ्र्याक्कै भएछ। अनि हेर यो धान त हिजो परालले यसरी नछोप्या भए त धान सबै रुच्ने शीतले, यस्तो लुथ्रुक्कै भयो शीत, पानी परे जस्तै। ल साथीहरू हामी चाहिँ बुढाबुढी नै टाट लिएर डालो लिएर धान लिन आइसक्यो। अनि रूपाहरू चाहिँ आएको नरहेछ, रूपाहरूलाई फोन गरेर बोलाउन, हामी आइसक्यो भन न। ल पहिले भन्नुपर्ने रहेछ हामी घरबाट निस्किनु लाग्यो भनेर। यो चाहिँ राति 7:30 8 बजीतिर, 8 बजीतिर होला ठेसर लाएको थियो हामीले। भुस यहाँमा कस्तो बिना यस्तो भुस, जाडोले शीत लफ्र्याक्कै भएर कुहिरो लाएर डम्मै यस्तो भयो। हाँस्ने कुरा गर्ने त्यहाँ
हाँस्ने कुरा के गर्ने यार, रातभरि नि काम लटक्कै हुन्छ नि त,
शीत पनि कस्तो लागेको है,
लुथ्रुक्कै त नि। ल न भिडियो बनाऊ, म यहाँ तान्छु।
लप्पक्कै अनि पानी भिजे जस्तो भयो के पुरै शीत पनि।
प्यात्तै हुन्छ कि रातभरि हिउँ परे जस्तो हुन्छ। अनि मुस्ताङै हिउँ हो कि यो?
मुस्ताङ हिँड्यो
मुस्ताङमा यस्तै हुन्छ कि हिउँ परेर, अनि त्यस्तै हो कि। अनि
मुस्ताङ बसेर अन्त अलिअलि मुस्ताङ गफ त दिनु पर्यो।
अलिअलि मुस्ताङ त अलि भन्नै पऱ्यो नि है।
अनि
अब टाट ल्याउनु भयो दिदीले
मलाई त कसैले केही भन्नु पर्दैन, मलाई एक ग्लास जसले दिन्छ त्यसै यसरी खान्छु। मैले
यता कि यता धान लाने यहीँ राख्ने है।
यता यहाँ त शीत छ, लफ्र्याक्कै हुन्छ।
त्यो पानी परे जस्तै भयो शीत त।
मौसिरे महिना परालको थुप्रो हुन्छ हुन्छ, भाग लाउने आज पराल भाग लाउने
सबै आजै गर्ने हो। यहाँ भोलि भने नि भोलि भोलि हुन्छ, हामीलाई पनि लान झ्याउ हुन्छ कि ट्र्याक्टर बोला हामीले त।
भोलि नै हुन्छ।
अहिले भाग लगाइयो नि त त्यसो भए।
बस्दु भाउ अब
यो धान भाग लाउने पराल पनि भाग लाउने घर गएर
त्यही भाग लाउन होइन,
पराल त होइन माइला नि आउनु पऱ्यो नि, माइलाले बोलाउँछु नि म, आउनु भयो नि भ्याउनु त म नि।
त्यही त नि बोलाउँदा नि।
अनि फेरि 10-11 बजीतिर त आज नगई भएन कि त्यो ब्याङ्कमा।
हाम्रो फेरि यहाँ लोड गर्ने मान्छे खोज्नु छ, फेरि दुईजना लोड गर्ने मान्छे खोज्नु छ,
हजुर
हामी लोड गर्ने मान्छे चाहिएको थियो एकजना,
चाहियो नि,
एकजना त चाहिन्छ।
कसलाई बोलाउनु त, बोलाउनु भयो त?
बोला छैन खोइ।
छैन
खोज्न पर्यो नि।
काले दाई आउँछ कि भनेको, काले दाईको फोनै लागेन।
खै फोनै उठाएन, मेला गएछ क्या केटो।
काल फोन पनि उठेन त आज।
मेलो गयो होला सायद,
असर मौसी लाएर
यो त टाढ त हिजो यहाँ राखेको त चिसो हुने रहेछ।
ल्यात्तै हुन्छ नि भने।
लगै ठिक भएछ।
खासै यो भित्र राखेको भए त भित्थेन होला कान्छ,
ल छ नि। अनि दुई चारवटा हालिहाल्नु।
हजुर
यहाँ छोपेर
ए तपाईँहरूले के सबै कुरो ल्याउनु भयो? डालो ल्याउनु भयो त म त बिर्सेको छैन
ल्याएको
डालो ल्या।
म त।
छु।
डाल लिएर आने।
रिते आदो चाहिँ
म त दिमालाई
एउटा थाल त बोकेर आउनुपर्छ नि।
म धारामा आए मान्छे त कुरेको नभिजाउनु क्या त्यसले।
यसरी मात्रै हो। सासु बुहारी व्रत,
कत्रो बलियो छ नि है बुहारी नानी यार।
सासु बुहारी व्रत।
धान त सुकै छ है।
अँ धान त एउटा ठिकै छ क्या, यो मात्रै हो क्या। के अरे अस्तिको त चिसो चिसो थियो अझ।
आज चाहिँ बान्ने कुरै नल्याइछौ कान्छा डोरी।
ओ परालले बाँध्नु
ए परालले बान्ने हो, यो ठाडो गरेर राखिहाल्छ के अरे।
अस्ति परालले बाँधेर घरमा गएर त फ्वात्त फुत्केर
होइन, यस्तो हुन्छ अलि यसो सर्र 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 पराल छान्ने अनि मजाले अलिक मोटै बनाएर बाँध्ने, चटक्क गर्नु।
अस्तिको धान अघि नै पोखेको हो।
हिजो त फुटेको बोराको कता कता पोख्यो है।
बाजेले फुत्त फाल्दैन हो क्या।
कता ए माथि मुखमा रहेछ,
बोरा लिन जान बाँकी नै छ क्या, बोरा लिन जान नभएर म झन् ल्याउनु।
ए
गाह्रो छ गाह्रो।
म त हिजो त केही पनि गरेँ होइन नि त, खास त म थापेको मात्रै हो नि त। यो दुखेर कस्तो भयो मेरो। काम नगर्ने मान्छे त होइन, गरिरहने मान्छे नै हो भने नि यो दुखेर जात्रै भयो।
हातहरू दुख्छ।
त गाह्रोमा कति पोखेको बाबै, यो धुलो त यतै झर्छ। ऊ हेर त
अँ त नि
ए हिजो धान पोखेर रहेछ है
हिजो त्यो बाजेले नफाल्दै फुट्थेन, त्यो
त्यहाँ त्यो थैलो फुटेर उता उता नलाइदिनु नानी,
गलेको पनि
बाजेले
अलि यता यता उता ऊ ठाउँ त्यो
रहेछ।
फाल्दैन पट्टै फुट्यो के।
डबल हाल्यो।
माथि नटेकै बुहारी घट्छ फेरि धान।
ए होइन म ओइटी छैन, घट्दैन। म ओइटी भएको भए त हुन्थ्यो, म ओइटी नै छैन अनि खै
बिचरा पात जस्तै छ।
छैन 35 किलो त छ कि छैन, 40 किलो धानको बोरा उचाल्नु पऱ्यो है अनि
अहिले त फुट्टी धान पनि 40 किलो
35 किलो
35 किलो।
चिसो छ नि त है। फेरि यो धान त वेट हुन्छ क्या।
होचो भएको फाइदा हो कि अल्को भएको फाइदै भएन त,
त्यत्रो झन् त अब भगवान्ले यत्रै दियो हेर
अँ त नि
फाइदै भएन त फाइदै।
नाच्देऊ न एकपल्ट।
ल ल ल नाच्नै आउँदैन हजुर, के गर्ने अब?
बोरा लिएर नाच, बोरा लिएर नाच अब।
ल ल भन्दै घुम्न पर्ला त। ल ल अब ल ल
अब हिजो दिउँसोमा भए भए यस्तो ठेट्ना देखे नि टिपिहाल्थेँ है।
दिउँसो
रातिमा अब के हुने,
यस्तो टिप्न।
यता ठेट्न टिप्ने र ठेट्न
आधा धान चाहिँ अस्ति नै लगेँ गाइस, अनि आधा बाँकी थियो। अहिले आधा चाहिँ यसो बिहानमा केलाउँदैछु गाइजहरू है।
ल भयो, अब गर्मी हुँदै आयो अहिले त।
अब घाम लाग्छ नि त।
घाम नि फेरि कुहिरोले डम्मै बनाइदिएछ।
पानी पर्ला के गरेको
धान त घरमा लैयो छैन, कहाँ पानी पर्ने कुरा गर्नु भयो नि।
ल यहाँ त भोज रहेछ आज त।
यही हो छेउमा।
ए यहीँको हो,
त्यही भोलि खेर घर गएर
ए
भोज रहेछ त्यहाँ त।
कसको हो र?
एक कुखुरा बस्ने कालीको छोराको।
ए
बाजा बजाएर हो होला त।
छेवर त छेवर कि भात फुल है?
छेवर अरे।
छेवरमा त बाजा बजाउनु जाल भात खाना नि के को त्यति भात खाना नि आएपछि देखे जान्छ।
के गर्ने नेपाल भएको भए आइपुग्ने, इन्डिया मात्रै भएको भए नि हो आइपुग्ने त। इन्डिया पठाएको अरे बुढालाई के गर्ने, 2 महिना बुढीको मायाले फर्कियो अरे ल।
ओ my God.
अब विदेश पठाएको छोरीको मायाले ल, पहिला इन्डिया पठाएको के अरे बुढीको मायाले, अहिले छोरीको मायाले विदेशबाट।
अहिले छोरीको मायाले आउँछु भन्छ।
बुढा त घर। गाह्रो छ हजुर, गाह्रो छ हजुर, गाह्रो छ।
नाच्न जाने अब त्यतातिर बाजा बज्यो आज।
काले बाबु घर पुग्छस् तुतुरे पुग्छस् त्यहाँ नाच्छस्।
अझै बाहुन ठाउँ पुग्छस् कि कता ए त्यो गर्नै पर्दैन कि दिदी, 15 15 डालो हालेपछि त्यहाँ 15 15 उ हालेपछि थाहा हुन्छ कि 3 3।
15 15 डालो होइन, 3 3 डालो भन्छ। 15 15 डालो एउटा थैला 15 डालो पर्छ।
हिजोको हिजो त्यो ट्र्याक्टरवाला भाइले कि म कुरो ट्र्याक्टर दाइ तपाईँहरू गुरुङ भने होइन हो भने, अनि ऊ त्यो दिदी त फेरि बाहुनी जस्तो छ नि त,
म हिजोको म झ्यापमा भन न। ल
बाहुनी पनि छ अरे कि। भाइ हाम्रो त बुहारी हो नि त भनेको मैले, इन्टरकास्ट हो कि भाइको बुढी हो बुहारी हो कि भनेको मैले।
हजुर
ए त्यही त न त दाइ बाहुनी जस्तो छ नि त है, नाक चाहिँ छ अरे कि।
कसैले पताउनु हुन्न कि म गुर्सिनी हो भनेर, तर म गुर्सिनी नै हो, तर के भने
उस्तै उस्तै हो बाबाई, कहाँ पाउँछ नि
गुरुङ भाषा नि आउँछ नि है,
आउँछ नि हजुर, के भने आइहाल्छ नि
फरारै नि बिचरा।
फरर नि।
ल
तलसी पो नाचमै भन्नु नि त।
जान्नु पर्यो नि अब गुरुङसँग आएपछि गुरुङ भाषा पनि।
जान्न पर्यो। अब जान्छु,
अब बाहुनको भाषा भनेको नेपाली नै भइहाल्यो, तर बेला बेलामा बाहुनले नि आफ्नो भाषा हुनुपर्ने भन्छ होला है। सबैको मातृभाषा हुन्छ, बाहुनहरूको हुँदैन नि त।
अब बनाउने हो कि अब म सुरु गर्छु कि बनाउनलाई।
ए बनाइस् तैँले।
अब म सुरु, अब काम भ्याइयो बल्ल मौसरी सक्यो बल्ल हिसाब गरौँ लाग्यो फेरि।
एउटा थैलीमा त्यति डालो हाले हो।
अँ तिन डालो हालेर चारवटा भरम त कि।
हजुर हजुर,
ल हुन्छ हुन्छ ल, जसरी भरे नि भर ल।
अब बाहुनको स्टाइलले भर्नु पऱ्यो, बाहुनको स्टाइलले भर्नु पऱ्यो क्या अब भएन कि भएन।
गुरुङसँग आएपछि गुरुङकै स्टाइलले हुन्छ नि, बाहुनको स्टाइल हुन्छ क्या के भन्छ नि बुहारी।
बाहुनको स्टाइलले त
अघि नै गुरुङको स्टाइलले, अहिले बाहुनको स्टाइलले हो क्या।
के भन्छ थाहा पसलेहरूले?
हजुर हजुर,
फेरि भ्लग भाइरल होला फेरि
आया त्यो पहिला पहिला
है बुहारी नानी।
भाइरल हो नि, भाइरल अब।
नापेर दिने चलन थियो अरे नि त होइन। अनि त्यो मानाले भरेर दिँदाखेरि अनि पहिला अब आफूले लिन छ भने चाहिँ जेठी भन्ने रे, अनि आफूले बेच्नु छ भने चाहिँ कान्छी बाती भन्ने रे के।
ठुलो र सानो हो नि त त्यो मतलब।
अँ कान्छी भन्ने रे मानोको नाम के।
हजुर हजुर,
अनि बुढी त त्यही हो। अनि भरेर दिने बेला किन्दाखेरि चाहिँ जेठी जेठी भन्ने रे, अनि बोलाउँदाखेरि चाहिँ के अरे बेच्दाखेरि चाहिँ अनि कान्छी भन्ने रे कि।
बुढी त्यही भयो नि, म भाँडो फेरि दिँदाखेरि चाहिँ अन्त
अनि उनीहरूले मानो लिएर आउँथ्यो अरे कि, सानो र ठुलो रे है। मैले पनि सुने हो।
रे यो तिन रे तिन कताले यता यताले
तिमीले
धान के भन्छ, ए रामधान नि एउटा एउटा रोप्ने हुन्छ नि, हो त्यही फल्छ।
एक सारे हो कि एक सारे अरू हुन्छ,
त्यही यसरी हामीले एक
विकासी के
भात पनि मिठो हुन्छ।
सरी लगायो भने त अहिले यहाँ दुइटाको
होइन, रामधान पनि काम छैन अहिलेको त,
होइन यो दुइटा गरामा कति धेरै फलेको थियो, दुइटा गरामा 6 मुरी भएको।
राम पनि मिठो हुन्छ।
डुप्लिकेट अहिले त रामधान पनि डुप्लिकेट छ कि अहिले त रामधान पनि पहिला जस्तो मिठो हुन्न।
हजुर
अँ
एक सारे राम्रो हुन्छ होइन, एक सारे लाउने कि एक कुन्टा रोप्ने, अनि चाँडै
अँ
मुसना लगाइदियो त
काट्दा पनि पाइयो। कार्तिकमा धान थन्किन्छ क्या अहिले त। मौसीले चाहिन्न, मौसीले भने कस्तो हुन्छ देख्नै हुन्न, पाइँदैन भने जस्तो। दाइको भातै खान पाइएन अहिले वर्ष, दाइ कसैले हाल्नुहुन्न।
पहिला पुसमा दाइँ भइरहेको थियो पहिला पहिला, अहिले त मङ्सिर।
दाइको भात पकाउनु अरे।
ल अर्को पकाउँछु अब।
दाइको भात साग र दाल हुन्छ पहिला पहिला, त्यही रहर लाग्छ खानालाई।
ढाडो एउटा केही पछाडि बाँध्नु पर्दैन।
दिदिले दिनुहुन्छ होला है? दिन्छु ल।
ढाडो
ए ल,
अब पल्टन जाँदैछन् फेरि, अनि लाउरेको अनि फेरि ढाड सड्केलाई नि फेरि तालिम नगर्दैन,
लौरो भने त
देऊ त्यो
दिदीले बार्नु काम गर्नु पर्यो
ढाड त आएपछि नबारे नि यता भारी परेको बेलामा ढाडमा केही बाँध्नु पर्छ क्या, सकेर सकेर भने
पिटी परेड खेल्न बाँकी नै छ अझै। अनि
पोटुका लिएर आइदिएको थिएँ नानीले मलाई, निलो पोटुका के अनि लोभ
त्यहाँ ऊ त्यहाँ मुनि छ क्या, त्यहाँ परालहरू
गाइज अब फिनिस हुन लाग्यो अब है,
सक्यो गाई सक्यो।
बोरामा हालेर
अस्ति अब आगुम छ बाँकी, अब अहिले भ्याइयो
यसपालिलाई पुग्यो होइन।
यसपालिलाई भ्याइयो हजुर, आगुम छ अब आगुम
यसपालिको लागि अब धान भर्ने काम समाप्त भयो होइन।
भ्याइयो हजुर।
आमाको त यहीँ हालिदिनु पर्ला हौ।
आमाकोमा त्यही नै थप्नु, त्यही राख्नु, म त्यही लिएर आउनु।
ल रूपा बहिनी के छ हालखबर?
हजुर आज दाइ सकिएको एकदम आनन्द भएको छ एकछिन।
आनन्द छ।
आज त
घरमा त पुरा छैन, घर आनन्दै छ।
आज मङ्सिर, आज म मङ्सिर फाइनल।
फाइनल।
फाइनल भएर फाइनल।
आज 5 गते हो फेरि।
5 गते।
आज मङ्सिर हाम्रो दाइ सकियो, आज 5 गते मङ्सिरको। अब दाइ सकियो, अब पराल भाग लाउने, घर जाने हो।
मजा भयो अब।
भोलिबाट अनि घुमघाम, भोलिबाट घुमघाम अब मेरो।
कता जाने त नि घुम्नलाई?
खै कहाँ गइन्छ अब, धान सान घरमा लैजाऊँ, धान लैजाऊँ, अब पराल बेचौँ, पैसा आउँछ पराल बेचेको, अनि घुम्दै हिँड्ने।
पराल फेरि कति महँगो भयो, 100 रुपियाँ भारी।
गाह्रो छ, गाह्रो, 100 रुपियाँ भारी।
आया त्यत्तिकै फाल्दै जस्तो भनेको के भयो होला है?
अब भोलि पर्सि 50 पुऱ्याउँछ होला यो, भोलि पर्सि 50 पुऱ्याउँछ।
ए उस्तो रहेछ नि त भाइ, उसबाटै घटेर रहेछ।
कुनै बेलामा घट्ने, कुनै बेलामा बढ्ने हो कि यस्तो।
यस्तो हो क्या मान्छे।
घरमा लसी 500 रुपियाँ मुरी पर्छ, ए 500 रुपियाँ भारी पर्छ।
500 रुपियाँ मुरी रे।
घर लसी 5 रुपियाँ मुरी पर्छ परालको।
दाइले यहाँ निन्द्रा नपुगेर खै के भन्छ के भन्छ, त्यस्तै भइरहेछ।
ल फाइनली गाइज हाम्रो चाहिँ यहाँ धान बाँडेर नि भ्याइसक्यो। अब यहाँ पराल बाँड्नु बाँकी छ, अनि अब घर लगेर थन्काउनु अझै काम त धेरै छ हौ।
टाउकोमा हाल्नु बाँकी छ भने।
टाउकोमा हाल्न बाँकी छ, बकरीमा लगेर खनाउनु बाँकी छ, मास ठेसर लाउनु बाँकी छ।
काम त जिन्दगीमा कहिले भ्याइन हजुर, अहिले एकछिनलाई भ्याइयो हजुर,
कहिले सकिन्न है काम त, सकियो, आनन्द भयो।
सकियो आनन्द ढुक्क।
बाई बाई। होइन भैँसी र बाख्रा चाहिँ दुब्लायो अरे, अनि मान्छे मात्रै मोटायो अरे क्या हामीलाई। कहिले लोड गरेर भ्याउने? के पड्का हो?
एन्टिसिन चलाउनु भयो।
ल पराल फाला फुच्चे भाइ। अघि तपाईँले हानेको परालले बिचार झन्डै लडेन यो।
क्या मान्छेको बिस्तारै बिस्तारै जबरजस्ती माग्ने बेला बेलामा घोसाएर आउनु भयो क्या, किन पाकेको रहेछ।
ल हेर्नु काले दाइ, क्यामेरा देखाएपछि चाहिँ काम एकदम फटाफट गरिहाल्नुपर्छ, नत्र भने अल्छी रहेछ खेतालो भन्छ।
अब जानु
पत्रकार हो क्या?
अच्छा पानी लिएर आउनु भएन काले दाइले?
यिनीहरूको पानी
कसले ल्याएर पानी न, कसले भन्छ मलाई पानी भन्छ।
अच्छा बाउलाई भन्दै थिएँ त,
म घरै गएको छैन। बाउ
तपाईँ आयो ल्याएको सकी भाउजू पानी
एक बोतल बोकेर आएँ मैले जम्मा।
म आउँदाखेरि बाउ घर पुगेको थिएन, घर आएको थिएन नि।
बाउ आएर जान्छ, पानी पठाइदिनु है काले दाइसँग भन्थेँ।
म यता बट्टाइ घर कटिसकेपछि बल्ल बोले जस्तो लाग्थ्यो घरमा गयो बुढीसँग गइसक्यो भन्दा त बुढीले म
ए
झन् बिन्दास खानै नबनाइकन बस्दै रहेछ, बिर्सिन्छ नि खाना नबनाउनु।
यो
आज खाना खाइदिनु होला नि त।
अब खाजा हो एकैचोटि, 12 बजिहाल्यो, घर जाँदा 1 बज्छ।
कहाँ आइसक्यो
खाजा र खानामा एकैचोटि हान्दै हुन्छ।
त्यही हो। अब माइलाले त अर्को खाएर आउनुभयो, कालो दाइ नि खाएर आउनुभयो।
त्यो त उसलाई यस्तो
हामी तिनजना हो कि भोकै बस्छौँ।
अँ
भएर यो घाउला गुलो अब डाङ्ग्रेले खाँदाखेरि
डाङ्ग्रेले खाँदा, कालो डाङ्ग्रेले खाँदाखेरि खाएर आउनुभयो।
खाना गर्दै फेरि भोक लाग्दैन नि।
भोक लाग्ला खाना खाएन नि पछि पछि भोक खान पनि लाग्दैन कि, टाइम बितिसकेपछि कहाँ खान पनि लाग्छ।
फोन गरेको रहेछ। अस्ति फल्नेको मेला जाँदा म त्यस्तै भयो नि त नि। जाँदा 7 बजीदेखि मेला बोलायो, धान हाल्ने बेला धान गरेर यताउता गरेर झार्दै झार्दै 10 बज्यो। अब पराल लोड गरेर भन्छ, धान बोरा लोड गरेर भन्छ, अनि यत्रो भएको छ नि
ल हाल्दै हाल्दै गफहरू हाल्दै हाल्दै
दिनभरि त्यति सुताउँ।
मेरो मोबाइल बनाउनु पनि भयो साँच्चै थाहै पाउँदैन। कोही कोही बेला के अरे उसमा भएको बेला आवाज थाहा।
हाम फाल्न सक्छौ त्यहाँबाट?
तिमीले भन्छौ भने कहाँ यहाँबाट होइन म।
अझ त्यस्तो यो हाँसेको के? चिलाउँछ अब झन्, किन खोले होला?
भयो अब झन् यो।
ए ल फाल। गाइज, हाम्रो चाहिँ धान पराल पनि घर आइसक्यो। अनि माया बोजू घाम तापिरहनु भयो। हाम्रो माया बोजूको चाहिँ खुट्टा अपरेसन गरेको भएर चेयरमै अलग गरी बसिरहनु भयो। बाँसको छेस्का पसेको रहेछ अरे। परालको थुप्रो। भैँसीले पेट दुख्छ।
अब एक दिन भिजाइदियो त सुक्थ्यो क्या अरे। यतातिर भिजाइदिने नि बाक्लो बाक्लै गरेर।
थुप्रिने नै हो क्या जसरी नि फिजिन्न। अब यता पुरै मास फिजाएको छ। अनि यता यो चाहिँ यो ज्ञान बुजुको भइसक्यो हो काल दाइ। गुड। अब यताबाट डल्लो बनाएर दिनु पर्यो होइन हामीले।
त्यो कुहियो भने त्यहाँ बर्बाद हुन्छ।
अँ, अहिले चढाइदिने हो क्या यहाँ माथि।
मुहीहरूको।
जत्रो दिन्छ देऊ होइन, जत्रो बनाएर देखा त्यत्रै लाने हो नि।
कालदाई, त्यो मुहीहरूको पराल एक भारी हाम्रो नि मुनि मुनि हाल्न पाए हुन्छ।
ए अँ त नि त्यहाँको ओभानो छ, जानु त दाइ।
अनि तलतिर हाल्नु पाए त हुन्थ्यो है। यहाँ छ क्या कालदाइ, अब यता पनि हाल्नुपर्छ कि यहाँ नि सुकेको छ अलिअलि।
अँ ओभानो ओभानो हालौँ दाइ, पहिला माथिको ओभानो एक भारी।
सबै चिजै छ।
यस्तो गर्नु पर्यो। अब तलको चाहिँ म डल्लो बनाएर दिन्छु, त्यो माथिको एक भारी मिलाएर त्यहाँ फालिदिनु पर्यो काल दाइ।
कस्तो हो त्यो के नल सुक्या माने धान टुक्रिएको।
धान टुक्रेको होइन, बाला टुक्रेको।
धान टुक्रेपछि चामल भयो नि।
पखा त पक्सिन पखा त यो भारी हाल।
यही एउटाले पो कति कभर गर्छ त नि एक भारीले।
यहाँको छ अलिअलि।
ए यहाँको सुकिया अलिअलि हाल।
अलिअलि होइन, बिहान त्यो केलाको जति सबै सुकेको छ रूपाको भएको।
खर्देऊ त माइला त्यो राख त।
धुलिएर बसेको हौ त्यो सुक्यो भने।
ल हाम्रो पराल चाहिँ आज एकदम चिसो भएर पराल जति सब फिजाउँदैछ। तावामा हाल्यो भने धुवा निस्किन्छ अरे क्या।